सही समयमा सुत्छन् पशुहरू, सही समयमा उठ्छन्। हाम्रो कुनै पनि ठेगान छैन। उस्तै भए राति 2 बजीसम्म पनि मुभी हेरेर बस्न सक्छौँ। आज त शनिबार हो, बिहान 8 बजे 9 बजे उठौँ। हाम्रो कुनै नियम छैन। भय, डर। हेर्नुहोस्, पशुहरू निर्भयताका साथ विचरण गर्छन्। उनीहरूलाई भविष्यको पनि चिन्ता छैन, बेलुका के खान पाइएला नपाइएला चिन्ता छैन। हामीलाई डर नै डर छ, विभिन्न प्रकारको डर छ। जबकि वास्तवमा डरको वातावरण पशुलाई छ। एउटा पशु चर्दा चर्दै अर्को आएर उसलाई मारेर खान सक्छ नि, कमसेकम हामीलाई त कुनै आएर झम्टिएर खाइहाल्दैन। हामीलाई केही दुःख पर्यो, कसैले अन्याय गर्यो भने पनि मुद्दा लड्न जान सक्छौँ। हाम्रो रक्षाको लागि प्रहरी पनि छन्, एउटा समाज छ जसले एकअर्कालाई हेल्प गर्छ। तैपनि हामीभित्र डर पशु पक्षीभन्दा पनि बढी छ। मैथुन, पशु पक्षीहरू नियमअनुसार मैथुन गर्छन्, हाम्रो कुनै पनि नियम छैन। अझ चेतनाको कुरा गर्ने हो भने पनि ध्यान दिनुहोस्, चेतना पनि पशु पक्षीहरूको बढी हुन्छ। जस्तै कुनै बेला सुनामी आयो, भुइँचालो आयो भने पशु पक्षीहरू मर्दैनन् नि, उनीहरूलाई पहिल्यै थाहा हुन्छ। अब कसैले बाँधेर राखेको छ भने अलग कुरा हो, नत्र उनीहरूलाई थाहा हुन्छ, ज्ञान हुन्छ, उनीहरूको त्यो मन बुद्धिको अवस्था उच्च हुन्छ। तर हामी विषयमा यति आसक्त छौँ, हामीलाई थाहा हुँदैन। त्यसैले पहिलो पंक्ति अनुसार पनि ठिकै छ, आहार निद्रा इत्यादिमा पशु समान नै हामी छौँ। तर ज्ञान यस्तो चिज हो, ज्ञानेन हीना, यदि त्यो ज्ञान भएन भने पशुभिर नराणाम, मनुष्यहरू पशु समान छन्। त्यो ज्ञान अधिक छ नि पशु पक्षीभन्दा हामीसँग, त्यसैले त हामीले पशु पक्षीलाई पनि हाम्रो फाइदाको लागि उपयोग गर्न सक्छौँ। व्यक्तिहरूले जङ्गली सिंहलाई पनि आफ्नो नियन्त्रणमा राख्छन्। यो ज्ञान विशेष छ। अरू योनिभन्दा मनुष्यमा ज्ञान प्रधान छ। तर यो तर्क पनि सही तर्क होइन, ध्यान दिनुहोस्। यदि ज्ञानको कारणले गर्दा मनुष्यको शरीर अन्य शरीरभन्दा श्रेष्ठ मान्ने हो भने, ध्यान दिनुहोस्, यदि ज्ञानलाई आधार मानेर हामीले यो निर्णय गर्यौँ कि मनुष्यको शरीर नै सर्वोच्च शरीर हो भने यो निर्णय गलत हो। किनकि ज्ञानलाई आधार मान्ने हो भने देवताहरूको ज्ञान त हाम्रोभन्दा पनि श्रेष्ठ हुन्छ। नल राजा र दमयन्तीको कथा यहाँहरूले सुन्नुभयो होला। देवताहरूको तेजस शरीर हुन्छ, त्यो हाम्रो जस्तो पञ्चमहाभूतको शरीर हुँदैन। त्यो शरीरको छाया हुँदैन, त्यसमा कुनै पसिना त्यसबाट निस्किँदैन, त्यसबाट सुगन्ध निस्किन्छ, हाम्रो शरीरबाट दुर्गन्ध निस्किन्छ। यदि कुनै देवता यहाँ उपस्थित हुने हो भने त्यो देवताको शरीरबाट यति सुगन्ध निस्किन्छ कि त्यो सुगन्धको आनन्द सहन गर्न नसकेर हामी अधिकांश सबै मूर्छित हुन्छौँ। त्यति आनन्द मिल्छ देवताको शरीरबाट। तेजस शरीर हुन्छ उनीहरूको। र कहिलेकाहीँ हिजो आज गलत भ्रममा हामी छौँ नि, कसैमाथि देवता चढ्यो देवी चढ्यो भन्छौँ नि, देवता देवी कोही चढ्दैनन्, किनकि देवताहरूको शरीर नै तेजस शरीर हो। यदि कुनै जीवमाथि देवताको शरीर प्रवेश गर्यो भने त्यो व्यक्तिको शरीरको एउटा टुक्रा पनि भेटिँदैन, राख हुन्छ। जब त्यो देवताको शरीरको सुगन्ध त हामी सहन गर्न सक्दैनौँ, देवता या देवी कोही माथि कसरी चढ्न सक्छ? त्यो भूत प्रेत चढ्ने हुन्, त्यो अलिक छुट्टै प्रकरण छ। जसको शरीर कमजोर हुन्छ त्यसमा त्यो प्रेत योनि जसले शरीर पाएको हुँदैन ऊ प्रविष्ट गरेर आफ्नो आहार, किनकि त्यसमा दुःख कष्ट हुन्छ, भोक लाग्छ, केही खान पाउँदैन, त्यो आहार माग्छ। र अधिकांश तमोगुणी हुन्छन् उनीहरू, त्यही भएर तमोगुणी वस्तु माग्छन्। कुखुरा काटेर देऊ, खसी काटेर देऊ, त्यो देऊ। देवता के स्वर्गमा कुखुरा खसी खान नपाएर एउटा मनुष्यमा प्रविष्ट भएर कुखुरा खसी माग्छन् र? यो गलत धारणा। त्यही पनि कलियुगमा धेरै कम हुन्छ, यो रेयर सिन हुन्छ। अधिकांश त मेन्टल बिरामी हुन्छन्, जो यो फलानु चढ्यो यो चढ्यो भनेर जसले भन्छन् ती मेन्टल बिरामी हुन्।
देवी देवता चढ्न सक्दैनन्, यति ढुक्क रहनुहोस्, किनकि उनीहरूको शरीर तेजस शरीर हो, उनीहरूमा ज्ञान विशेष छ। त्यसैले ज्ञानको आधारमा मनुष्यको शरीर श्रेष्ठ शरीर होइन। के को आधारमा हो उसो भने? मनुष्य शरीर, ध्यान दिनुहोस्, अब म एटोमिक वाक्य बताउँदैछु। मनुष्य शरीर मात्रै यस्तो शरीर हो जुन शरीरमा हामी कर्म गर्न सक्छौँ, आर्जन गर्न सक्छौँ, कमाउन सक्छौँ। मनुष्यको शरीर बाहेक अरू सबै शरीर के हुन्? भोग योनि हुन्। सुर योनि भोग योनि गोविन्द राधे, नर योनि ही कर्म योनि बता दे। देवताहरूको शरीर पनि के हो? भोग योनि हो। त्यहाँ उनीहरूले केवल भोग गर्न सक्छन्। मानिलिनुहोस् हाम्रो ब्याङ्कमा हामीले 1 करोड रुपियाँ राख्यौँ, जम्मा पारेका छौँ। अब हरेक महिना हामीले 10-10 लाख रुपियाँ निकाल्यौँ, घुम्न गयौँ, खर्च गऱ्यौँ भने 10 महिनामा त हाम्रो सकिन्छ नि। त्यसपछि फेरि ब्याङ्कले दिन्छ? दिँदैन। त्यसपछिको चेक बाउन्स हुन्छ, हैन? यदि हामीले ब्याङ्कमा गएर भन्यौँ सधैँ त तपाईँले मलाई दिनुहुन्थ्यो, यसपालि किन नद्या भने उसले के भन्छ? तपाईँको खातामा अब पैसा छैन, त्यही भएर हामी दिन सक्दैनौँ। त्यसै गरी हामीले मानव देहमा जुन कर्म गर्छौँ, चाहे त्यो शुभ कर्म होस्, चाहे अशुभ कर्म होस्, चाहे पाप होस्, चाहे पुण्य होस्, त्यो कर्मको फल हामीले अन्य विभिन्न योनिहरूमा भोग्छौँ। र केवल मनुष्य शरीर मात्रै यस्तो शरीर हो जुन शरीरमा हामीले जे चाह्यो त्यही प्राप्त गर्न सक्छौँ। यदि कसैले चाहोस्, ठिक छ गुरुजी मलाई नरक नै जानु छ, नरक जानु छ, मेरो मर्जी, स्वर्गमा त कोही दुई चारजना पुग्लान्, कलियुगमा सबै पापै पाप गर्छन्, त्यही भएर अधिकांश भिडभाड त नरकमै होला, त्यहाँ चहलपहल होला भिडभाड, स्वर्गमा सुनसान होला, म किन स्वर्ग जानु, म नरक नै जान्छु भन्यो भने पनि उसको निम्ति वेदशास्त्रमा प्रावधान छ, यो यो कर्म गर्यो भने नरक जान सक्छौ। कसैले भन्होस् गुरुजी मलाई स्वर्ग पनि चाहिएन, नरक पनि चाहिएन, मलाई आत्मज्ञान चाहिन्छ, त्यो पनि प्राप्त गर्न सकिन्छ मानव देहमा। कसैले भन्होस् मलाई यो सबै चिज चाहिएन, मलाई सिद्धि चाहियो, म यहाँ बसी बसी हेर्न चाहन्छु कि अमेरिकामा के भइराखेको छ, त्यो सिद्धि पनि प्राप्त गर्न सकिन्छ। कसैले भन्होस् मलाई मुक्ति चाहिन्छ, मुक्ति पनि प्राप्त गर्न सक्छ। कसैले भन्होस् मलाई भगवानलाई पनि आफ्नो नोकर बनाउनु छ, त्यो पनि मनुष्यले प्राप्त गर्न सक्छ। हेर्नुहोस्, भगवानलाई भक्तहरूले दास बनाएका छन्। भगवानले भक्तहरूको सेवा गर्नुहुन्छ सधैँका लागि, कृत दास, आफूले आफूलाई बेचिदिनुहुन्छ भक्तको हातमा, त्यो पनि प्राप्त गर्न सकिन्छ, तर केवल मनुष्य देहमा। मनुष्य शरीर बाहेक अन्य शरीरमा सम्भव छैन। त्यसैले मनुष्य शरीरको अत्यन्त प्रशंसा गरिएको छ। इह चेद वेदिदथ सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि। केनोपनिषद 2:5। हे मनुष्य, यो मानव देह प्राप्त गरेर तुरुन्तै भगवानलाई जानिहाल, अन्यथा महती विनष्टि, महान हानि हुन्छ। के हानि हुन्छ? इह चेदसकत बोद्धुम प्राक शरीरस्य विश्रस ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2:3-4। यदि यो मानव देहमा तिमीले भगवानलाई जानेनौ, भगवानलाई प्राप्त गरेनौ, आनन्द प्राप्त गरेनौ भने सर्गेषु लोकेषु शरीरत्वाय कल्पते, कल्पौं कल्पसम्म हीन योनिहरूमा भट्किनुपर्छ। कल्पौं कल्प, ब्रह्माजीको एक दिन हो एक कल्प भनेको 4 अरब 32 करोड वर्ष। यस्ता कल्पौं कल्पसम्म हीन योनिहरूमा अति दुःख कष्ट पाएर भट्किनुपर्छ। त्यसैले वेद भन्दछ उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत।
कठोपनिषद 1.3.14। उठ, जाग, कुनै वास्तविक गुरुको शरणमा जाऊ र भगवानलाई जानिहाल, प्राप्त गरिहाल। किन? किनकि यो मानव देह अत्यन्त दुर्लभ अवसर हो भगवानलाई प्राप्त गर्नको लागि, जान्नको लागि। र यति दुर्लभ, यति अनमोल, यति बहुमूल्य हुँदाहुँदै पनि यो मानव देहमा एउटा भयानक कमजोरी छ। त्यो के हो? कुन बेला यो मानव देह हामीबाट छुट्छ कसैले भन्न सक्दैन। क्षणभङ्गुर छ यो मानव देह। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर, भागवतमा बताइयो नि, क्षणभङ्गुर छ यो मानव देह। क्षणभङ्गुर जीवन जानी मना, क्षण हो जनी व्यर्थ गवाइए जु। एक क्षण पनि व्यर्थ नगुमाउनु, यति महत्त्वपूर्ण हो यो मानव देह, तैपनि क्षणभङ्गुर छ। हामीले संसारमा देखेका छौँ नि, एउटा मरेर जन्म्यो, रुन पनि पाएन, अर्को जन्म्यो, रोयो, मर्यो, अर्को एक वर्षमा मर्यो, 2 वर्षमा, 5 वर्षमा, 6 वर्षमा, 10 वर्षमा, 25 वर्षमा पढ्न गयो, डाक्टर बन्यो, सर्टिफिकेट हातमा आयो, आउँदा आउँदै प्लेन क्र्यास भयो, मर्यो। यी सबै सत्य घटना हुन्। 12 क्लासको इक्जाम दिन गई, इक्जाम पनि सकियो, अन्तिम इक्जाम पनि सकियो, घर फर्केर आउँदा मरी। हरेक उमेरमा व्यक्तिहरू मरिरहेका छन्, तर हामी आफ्नो लागि सोच्दैनौँ। युधिष्ठिरजी महाराजलाई यक्षले 60वटा प्रश्न गरेका थिए। यो पुरा वृत्तान्त बताउन समय छैन। जब प्यास लागेर जलको खोजीमा सबै भाइहरूलाई पठाए, कोही पनि फर्केर आएनन्। अन्तिममा युधिष्ठिर आफै पुगे। महाभारतको वन पर्वमा यहाँहरूले पढ्नुभयो होला, सुन्नुभयो होला। त्यति बेला यक्षले 60वटा प्रश्न गरे। त्यसमध्ये पहिलो प्रश्न थियो किमाश्चर्यम, यो संसारमा आश्चर्यको कुरा के हो? युधिष्ठिरजी महाराजले बताउनुभयो, अहन्यहनि भूतानि गच्छन्ति ह यमालयम शेषा स्थिरत्वम् इच्छन्ति किमाश्चर्यमतः परम। प्रत्येक पल हरेक उमेरका व्यक्तिहरू मरिरहेका छन्, यमालयतर्फ गइरहेका छन्। शेषा स्थिरत्वम् इच्छन्ति, तर जो बचेका छन् उनीहरूले आफूले आफूलाई अमर ठान्दछन्। योभन्दा ठुलो आश्चर्यको कुराहरू केही पनि होइन। पल का भरोसा नहीं गोविन्द राधे, जाने कब काल नर तनु छिनवा दे। राधा गोविन्द गीत। क्षणभङ्गुर जीवन की कली का, कल प्रात को जाने खिली ना खिली। रटलेरी रसना हरिनाम। आजको कोपिला जरुरी छैन भोलि बिहान फक्रिएर फुल बनोस्। कुनै पनि व्यक्तिले यो दावा गर्न सक्दैन कि म एक वर्ष या एक दिन मेरो हातमा छ, म एक दिनको लागि मर्दिनँ, यो कसैले बताउन सक्दैन। जब यति क्षणभङ्गुर हामीलाई यो मानव देह प्राप्त छ, त्यसैले हामीले भोलि गरौँला, भोलि गरौँला। गुरुजीको सब चिज ठिक लाग्यो, आनन्द नै हामी चाहन्छौँ, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने सधैँ रहिरहने आनन्द चाहन्छौँ। त्यो आनन्द भगवान नै हो, भगवानलाई प्राप्त गर्नु पर्यो, भगवानलाई जान्नु छ, एकदम क्लियर मजाले बुझियो, एकदम ठिक छ गुरुजी जान्ने हो, तर आज होइन भोलिदेखि, अहिले यो काम गरिहाल्नु, अहिले बच्चा सानो छ, अहिले पढ्नु छ। न स्व स्व उपासित कोही पुरुषस्य सो वेद। शास्त्र भन्दछ भोलि भोलिलाई न राख, के थाहा त्यो भोलि आउँछ कि आउँदैन, त्यसैले तुरुन्तै लागिहाल, अहिलेदेखि नै लाग। यो शास्त्रको आज्ञा हो। र जबसम्म ध्यान दिनुहोस्, जबसम्म हामी यो मानव देहको क्षणभङ्गुरतालाई आत्मसात गर्दैनौँ तबसम्म हाम्रो आध्यात्मिक उन्नति असम्भव हो। दुई बातनको भूल मत जो चाहत कल्याण, नारायण इक मौत को दूजो श्री भगवान। यदि कसैलाई आफ्नो कल्याण चाहिएको छ, आनन्द प्राप्त गर्नु छ, भगवानलाई प्राप्त गर्नु छ भने दुईटा कुरा सधैँ याद गर। र त्यो दुईटा कुरा मध्ये पनि पहिलो कुरा के हो? मृत्यु। त्यसपछि बल्ल भगवान। त्यसैले मृत्युलाई याद गरेर कुनै पनि बेला यो मानव शरीर नष्ट हुन सक्छ। यत्रो अनमोल शरीर जसको लागि स्वर्गका देवी देवताले चाहेर पनि पाउँदैनन्, त्यो अवसर पाएको बेलामा मैले तुरुन्तै कमाई गर्नु छ, तुरुन्तै भगवानलाई जान्नु छ। यो सोचेर त्यसतर्फ तुरुन्तै अग्रसर हुनु छ। यो हो मानव देहको महत्व। जब हामी मानव देहको महत्व बुझ्छौँ, यो अवसरलाई बुझ्छौँ कि कति दुर्लभ अवसर, सीमित अवसर यो हामीलाई मिलेको छ, यो बुझेपछि लापरवाही गर्दैनौँ। अब भोलि कसैले बिहाको लागि पनि बोलायो भने बिहा त के छ र, अनन्त जन्म अनन्तजनाको बिहामा एटेन्ड गरेँ होला, काम छैन, प्रवचन सुन्न जानु छ। अर्को काम आइपर्ला, कसैकोमा मरिमराउ होला, कसैकोमा के होला, कसैकोमा के होला, गएन भने कुरा काट्लान्, काटिरहन्। शङ्करजीको त कुरा काटेको समाज हो यो, म को हुँ र मेरो कुरा नकाटुन्, तर प्रवचनमा जानु छ। प्रायोरिटी साधनाको लागि, सत्सङ्गको लागि, प्रवचनको लागि कुन प्रायोरिटीमा हामी राख्छौँ त्यो महत्त्वपूर्ण चिज हो। समय त सबैको 24 घन्टा हो नि, कसैको 28 घन्टा, कसैको 36 घन्टा त होइन। खालि हाम्रो प्रायोरिटी के हो? यदि डाक्टरले भर्खरै भनिदियोस् तपाईँको एकदम सिरियस छ, तुरुन्तै काठमाडौँ जानुहोस् उपचार गराउनु। अब हेर्नु सब चिज छुट्यो, मरिमराउमा पनि जानु परेन, बिहेमा पनि जानु परेन, फलानु ठाउँमा पनि जानु परेन, त्यहाँबाट निमन्त्रणा पत्र आएको थियो त्यहाँ पनि जानु परेन, तुरुन्तै 4-5 लाख चाहिन्छ कि कति पैसा चाहिन्छ लिएर अर्को एकजना कुरुवा व्यक्तिलाई पनि लिएर कहाँ जान्छौँ हामी? गङ्गालाल अस्पताल जान्छौँ, त्यहाँ सुत्छौँ र अर्को व्यक्ति बिचरा पिफा मोछ्याएर सुत्छ त्यहाँ तल। किन? महत्त्व बुझेर। र यही महत्त्व, यही ऊर्जा, यही लालसा भगवानलाई जान्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि बनाउनु छ। किन? लजिकल्ली तर्कद्वारा बुझ्नुहोस्, किनकि भगवान नै आनन्द हुनुहुन्छ र म केवल आनन्द चाहन्छु। त्यसैले यो मानव देहको महत्त्व बुझेर तुरुन्तै हामीलाई भगवानलाई जान्नको लागि प्रयत्न गर्नु छ। अब भगवानलाई जान्नु छ, कसरी जान्न सकिन्छ सोच्नुहोस् त। यस्तो भगवान जसलाई प्राप्त गरेपछि अब केही पनि गर्नु पर्दैन, सधैँको लागि आनन्द प्राप्त हुन्छ, त्यस्तो भगवानलाई जान्नु छ। कसरी जान्न सकिनेछ त्यो बताइनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, श्रीमद् सद्गुरु सरकार की।